जय श्री कृष्ण। सम्पूर्णमा राधे राधे। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मत् आचार्य पर्यन्तं वन्दे गुरु परम्परां। भगवान श्रीकृष्णका असीम अनुकम्पद्वारा वैदिक सनातन धर्मको जगेर्ना साथै गाउँ गाउँमा धर्म सम्बन्धी सचेतना फैलाउन श्री अरविन्द फाउन्डेसन नेपाल रौतहट विगत 2 वर्षदेखि लागि परेको कुरा यहाँहरू सबैमा अवगत नै रहेको छ। हाम्रो जीवन के हो, धर्म के हो, संस्कृति के हो, रीतिरिवाज के हो, संस्कार के हो, यसैगरी जीवात्माले यो धरतीमा जन्म लिइसकेपछि जीवनभर गर्नुपर्ने कर्महरू के कस्ता रहेका छन् र आफूले यो जीवनबाट मुक्ति पाउनका लागि के कस्ता कर्महरू गर्नुपर्दछ भन्ने यावत पक्षहरूलाई बुझ्नका लागि हामीले श्रीमद् भगवद् गीताको अध्ययन गर्नु अपरिहार्य हुन जाँदछ। गीता अध्ययनशीलस्य प्राणायास परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। भगवद् गीताको महात्म्यमा भनिएको छ, अत्यन्त निष्ठा र गम्भीरतापूर्वक भगवद् गीताको अध्ययन जो मानिसले गर्दछ उसको भगवानका कृपाले आफ्ना पूर्वजन्मका समस्त दुष्कर्मका प्रतिफलबाट बाँच्दछ भनेर भनिएको छ। यस्तै यस्तै भगवद् गीतामा विभिन्न ज्ञानहरू रहेका छन्। ती ज्ञानहरूलाई यहाँहरूलाई प्राप्त गर्नका लागि भनेर यहाँहरूको माझमा श्री अरविन्द फाउन्डेसन नेपाल रौतहटद्वारा पुष 1 गतेदेखि माघ 1 गतेसम्म एक महिने श्रीमद् भगवद् गीता स्वाध्याय सत्सङ्ग कार्यक्रम पूज्यवर श्री महाराज अरविन्द शास्त्रीज्यूका मुखारविन्दबाट आयोजना यो संस्थाले गरेको छ। यहाँहरू सबैमा त्यो सत्सङ्ग कार्यक्रममा, गीता अध्ययन कार्यक्रममा, पढाउने कार्यक्रममा यो कथाभन्दा पनि यहाँहरूलाई गीता सिकाउने कार्यक्रम रहेको छ। गीतामा रहेको ज्ञान यहाँहरूलाई प्रदान गर्ने कार्यक्रम रहेको छ। यहाँहरू सबैमा त्यो कार्यक्रममा निमन्त्रणा, हार्दिक निमन्त्रणा गर्दछौँ। र यो कार्यक्रमका बीचमा हुनेबाट लिने नहुनेलाई दिने भन्ने मुख्य उद्देश्य हाम्रो संस्थाको र त्यही संस्था अनुरूप उद्देश्य अनुरूप नै हामीले त्यही कार्यक्रमको बीचको समय पारेर लगभग 15 देखि 16 बोरा लत्ता कपडाहरू दिनदुखी गरिबलाई वितरण गर्ने कार्यक्रम राखेका छौँ। यसै गरी हामी जस्ता भन्दा पनि हामीबाट तल्लो युवा पुस्ता, अहिले भर्खरै हुर्कँदै गरेका युवा पुस्ताहरूले हाम्रो धर्म संस्कृति बुझ्नका लागि र बुझाउनका लागि भनेर 5वटा सरकारी स्कुलका कक्षा 9 देखि 10 का 9 र 10 का भाइबहिनीहरूलाई निःशुल्क रूपमा श्रीमद् भगवद् गीताको पुस्तक पनि वितरणको कार्यक्रम राखेका छौँ। यसै गरी कार्यक्रमको अघिल्लो दिन साँझ चाँदी पुल आसपास सडक दुर्घटनामा परी मृत्युवरण गरेका सम्पूर्ण मृतात्माको चिर शान्तिको कामना गर्दै र सडक दुर्घटना न्यूनीकरणका लागि भनेर 1.25 करोड दीपको प्रज्वलनको कार्यक्रम पनि राखेका छौँ। यसै गरी दुईवटा घरधुरीलाई, गरिब दुखीका घरधुरीलाई लत्ता कपडाका साथमा खाद्यान्न सम्पूर्ण कुराहरू सहयोग गर्ने पनि यो संस्थाको रहेको छ। त्यो पनि कार्यक्रम यहाँहरू बीचमा रहेको छ। र कार्यक्रमको तालिका पुष 1 गते बिहान 9 बजे कलश यात्राबाट शुभारम्भ हुनेछ। कलश यात्रा राधाकृष्ण मन्दिरको परिक्रमा गरेर शुभारम्भ हुनेछ र दिउँसोको समयमा अध्ययन कार्यक्रम रहनेछ। साँझको समयमा भजन कीर्तनको कार्यक्रम पनि रहेको छ। र माघ 1 गते पूर्णाहुति, होम होमादि पूर्णाहुति कार्यक्रम र तिलक प्रसादको वितरणको कार्यक्रम पनि रहेको छ। र यो विशुद्ध हामीले ज्ञान प्राप्त गर्ने यो कार्यक्रममा, यो अध्ययन स्वाध्याय कार्यक्रममा यहाँहरू सत्सङ्ग कार्यक्रममा सबैमा हार्दिक निमन्त्रणा गर्दछौँ। श्री अरविन्द फाउन्डेसन परिवार नेपालद्वारा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र यो गीताको अध्ययन गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला सबैजना। र कर्ता बन्न इच्छुक व्यक्तिहरूले पनि एक महिनासम्म दिनको एक दिनको एउटा कर्ता यहाँ हामीहरूले आयोजना गरेका छौँ। यहाँहरूले त्यो कर्ता पनि बन्न सक्नुहुन्छ इच्छुक व्यक्तिहरूले भन्दै सबैजना जुट्नुहोला यो कार्यक्रममा। विशुद्ध एक महिने स्वाध्याय सत्सङ्ग कार्यक्रम, आफूले ज्ञान प्राप्त गर्ने कार्यक्रम रहेको यहाँहरू बीचमा जानकारी गराउँदै हस्त जय श्रीमन्नारायण। म श्री अरविन्द फाउन्डेसन नेपाल रौतहटका केन्द्रीय कोषाध्यक्ष गणेश अधिकारी पनि बिदा माग्दछु। अस्तु, जय श्री कृष्ण, जय श्री राधे।